भने त्यसपछि हामी मिटिङ गऱ्यौँ। अनि त्यहीँ त्यो यो पैसा त के हो भने त्यहाँ हामीलाई होटलमा तिर्नलाई खानालाई उठाएको पैसा थियो, खानासाना खाइयो, बाँकी रहेको पैसा यो एउटा कुनै पीडितलाई दिएर आउनुहोस्, अनि त्यसपछि सहयोग गरौँ। यो सहयोग गरेको पैसा नै हो, खानालाई उठाएको पैसा बाँकी रहेको पैसा हो।
अरूले पनि यस्तो आपद विपद पर्दाखेरि अरूले पनि अब झकझगाउने अवसर मिल्यो नि, हजुरसित सम्पर्क राख्नु पर्दो रहेछ भन्ने एउटा।
होटलमा चाहिँ त्यहाँ होटलमा के हो भने भात मात्रै खाउँ हामीले, ड्रिङ्क सिङ्क केही नगरौँ, यो पैसा बाँकी रहेको एउटा पीडितलाई दिउँ भनेर यो 85,000 बाँकी यो खर्च हामीले खाएर सकिन्थ्यो पैसा।
साह्रै राम्रो काम गर्नु। यसबाट त उहाँले घर बनाएर आनन्दले बस्न सक्ने हुनुभयो।
प्रशंसनीय ठुलो रकम हो नि।
यो ठुलै रकम हो।
र हाम्रो साथीहरू आउनुहुन्छ, तपाईँको घरको मैले ठेगाना दिन्छु, अनि तपाईँको घर हेर्नुहुन्छ, तपाईँलाई चाहिए अरू सहयोग पनि गर्नुहुन्छ, तर यो पैसा लगेर अरू ठाउँमा खर्च नगर्नुहोस्,
घरै बनाउनुहोस्
घरै बनाउनु।
घर बनाउनुहोस्।
ठ्याक्कै घर बनाउनु।
ए हुन्न सर,
नयाँ
तपाईँले बरु चाहिँ घर मैले बनाउँदा यति पुगेन होइन,
घरै छैन भनेपछि त बस्ने आवश्यक छ।
भन्नुहोस्,
ढोका हाल्न सकिनँ, मैले कलर गर्न सकिनँ भन्नुहोस्, फेरि दिन्छन्। तर
छानो लाउन छाम्न सकिनँ, अरू त बनाएँ भन्नुहोस्,
घर बन्छ गाउँमा त्यो
भन्नुहोस्,
तर घरमा घरमैमा लगाउनु।
पैसा
त्यसैमा लगाउनुहोस्।
भोलि अब जस्ता सस्ता पुगेन भने हुन सक्छ।
तपाईँ लक्की हो मान्छे, किन तपाईँ भाग्यमानी हो।
हो।
उहाँ ठाकुरजीले भन्नुभयो कि अब तपाईँले दिने हो भने सबभन्दा एक नम्बर जिल्लामा पीडित भनेर तपाईँको नाम भन्नुभयो। अनि हामी त उहाँले भने मानिहाल्यौँ तुरुन्तै, नत्र हामी यतातिर पश्चिमतिर खोजिरहेको थियौँ, हामीले त यता गोगङ्गातिर अलिक दुर्गमतिर कोही छ कि भनेर खोजिरहेको
उहाँले एकदम मिहिनेत गरिरहनु भएको थियो अस्ति यहाँ सबै डाटाहरू सबै
थियौँ।
यस्तो छ कि हाम्रो के छ भने रेड क्रसको हरेक ठाउँमा हाम्रा च्यानलहरू छन्, उपशाखा छ, जुनियर रेड क्रस छ, शिक्षक
लाइसेन्सहरू सम्बन्धित बढी चाहिँ पीडितको हो भनेर निकाल्नु भएको।
हजुर
नागरिक छन्, हाम्रा स्वयंसेवकहरू छ।
किनेर बस्न मिल्छ मिल्दैन गरिबमा? म त आइमाई मान्छे, मजदुरको
घर मिल्छ नि, त्यो
घर किनेर त
मिल्छ
झन् राम्रो नि।
झन् किनेर बस्नु
किने पनि राम्रो।
त्यहाँ त त्यो प्रकारको घर पनि पाइन्छन् कि, त्यो प्रकारको घर पाउन
पाइन्छ,
घर पाइन्छ।
त्यसमा थप थपेर पाउनुभयो भने त अझ राम्रो चाहिँ नयाँ बस्ती है पाइन्छ पाइन्छ, त्यहाँ केही छैन।
होइन, तपाईँलाई चाहिँ राम्रो खाना।
नयाँ नै बनाउनु पर्छ भन्ने छैन, तर हजुरहरू घरमा बसेको हुनु पर्यो।
टिकटकीहरूले बस्नुहुन्छ, टिकटकीहरूले सहयोग गर्नुभयो भने
प्राधिकरण जस्तो होइन।
जस्तो होइन।
थपेरहरू र
हो पाइन्छ पाइन्छ, मजाले पाइन्छ।
सुरक्षित ठाउँमा थपेरै बस्नु।
थपेर बस्नुभयो भने त्यो पनि त्यो कुरा हामीलाई थाहा भयो भने
तर हामी अनुगमन गर्न आउँछ नि फेरि।
घरै छैन भने घर बनाउन आवश्यकै छ, बनाउन सक्ने
एक
घर कि पुरै पहिरो गएको
है, घर बनाउनु छैन, कसैको छैन।
यस्तो छ कि यहाँको जग्गा कस्तो छ भने लेन बगिरहेको छ, अहिले पनि माटो बगिरहेको छ, तर उहाँको त्यो जग्गामा घर बनाउन मिल्दैन, किनभने हाम्रो प्राविधिक पनि गयो त्यहाँ रेड क्रसको।
सरेर अर्को घरमा बस्नुपर्छ, सरेर चाहिँ माथिल्लोपट्टि कसैको घरमा अस्थायी घरमा बस्नु भने बनाउनै पर्यो,
बनाउनै पर्यो।
अनि रेड क्रसको प्राविधिक पनि हामीले लिएर गएर हेर्दाखेरि घर बनाउन नमिल्ने जस्तो भयो त्यहाँ।
सबै सबै छैन।
त्यसो भएर उहाँहरूलाई चाहिँ अब सक्नुहुन्छ तपाईँहरूले अब घर अन्त किन्नुहोस्, सक्नुहुन्न पछि चाहिँ कुनै ठाउँमा रेड क्रसले त्रिपाल दिएको छ, अहिले त्यसैमा बसेर बस्नु, पछि हामी कुनै ठाउँमा त्यस्तो अवसर आएछ भने हामी चाहिँ खोज्ने काम गर्छौँ भनेर हामीले उहाँलाई त्यो कुरा भनेका थियौँ।
अनुभवमा गएर देख्ने कुरा सबै कुरो प्रकट
त्यसपछि उहाँहरू समय फेरि संजोग मिल्यो, ठ्याक्क लिलबहादुर सर र उहाँ सँगै जानुभयो, त्यही बेला फेरि हिजो संजोग मिल्यो।
यता त कोठा लिएर बसेको छ माथि। अब भरेको सरसँग यति बसेर आइदिएको छ
घरै अर्कोको
हामी
पानी आउँदा
घरै
रेकर्ड निकाल्दै थियौँ, अहिले फेरि हामीलाई केन्द्रले किनभने कति पीडित छन् अहिले रेकर्ड पठाइरह भनिरहेको छ हाम्रो पनि, किनभने फेरि यो अर्घाखाँची ख वर्गमा भूकम्पमा परेको हुनाले पनि त्यसरी पनि अहिले काम हाम्रो तिहारपछि अब तुरुन्तै कार्यक्रमहरू लागू हुँदैछन्।
घरै छ यता।
फेरि दुईटै गोठ पनि घर पनि दुईटै छैन भनेपछि अवश्य बनाउनु पर्छ।
त्यो हाम्रो रेड क्रस र यहाँको चाहिँ डाटा पठाइदिनुहोस्, त्यो मिलेपछि चाहिँ रेड क्रसलाई अझै बढी।
हाम्रो होइन तथ्याङ्क मिल्छ सर।